राखेर बाँच्ने प्रयास भइरहेको छ। त्यसैले तपाईहरुका बीचमा म भन्न चाहन्छु, दलितहरू जन्मजात कम्युनिस्ट हुन्छन्, पेटबाटै कम्युनिस्ट भएर आउँछन् भन्ने जो मनोविज्ञान छ नेपाली राजनीतिमा अफवाह सिद्ध भएको छ, झुट साबित भएको छ। मैले भन्ने गरेको छु, मेरा नेताहरू भएर मैले ठुलो कुरा गरेको होइन। म नेकपाका नेताहरूलाई भन्न चाहन्छु, उहाँहरूले दलितहरूका पक्षमा 6 आधा दर्जन मात्रै काम गरेको भए नेपाली कङ्ग्रेस पार्टीले तपाईहरुले गरेको मतदानबाट भएको सांसद पद छोडेर म नेकपामा प्रवेश गर्छु। दलित आयोग कसले बनाएको? नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवाले बनाएको होइन। दलित विकास समिति कसले बनाएको? आज केपी ओलीले खारेज गर्दैछ दलित आयोग। दलितका विद्यार्थीहरूलाई स्कुल जाने खाता कसले बनाएको, कसले दिएको? नेपाली कङ्ग्रेसले। दलितका युवाहरूलाई विदेश जानेका निम्ति ऋण दिने व्यवस्था कसले गरेको? नेपाली कङ्ग्रेसले गरेको। आज नेपाली कङ्ग्रेस पहिलो निर्वाचित जननिर्वाचित सांसद 2048 सालमा कृष्णसिंह परियारलाई बाँकेबाट जिताउने पार्टीको नेपाली कङ्ग्रेस। 2049 सालमा हरिशङ्कर परियारलाई उदयपुरमा सभापति बनाउने पार्टीको नेपाली कङ्ग्रेस। आज सुदूरपश्चिममा शेरबहादुर देउवा पार्टी सभापति भएका कारणले, रामचन्द्र पौडेल सभापति भएका कारणले, गिरिजा प्रसाद कोइराला पार्टीको नेता भएका कारणले 48 साल पछिको हरेक तहमा सुदूरपश्चिमको उपस्थिति महत्त्वपूर्ण रूपमा उठ्ने गरेको, चाहे संसदमा होस्, चाहे संसद बाहिर होस्, चाहे स्थानीय निकायमा होस्, चाहे माथिल्लोमा। आज स्थानीय निकायमा सुदूरपश्चिममा दुईटा दलित सबैभन्दा ठुलो स्थानीय तहमा दलितका उम्मेद्वार निर पौडेल बोलेर जानुभयो। त्यसैले नेपालको राजनीतिमा हामीले जे जति गर्यौं दलितहरूका निम्ति नेपाली कङ्ग्रेसले गर्यो, नेपालका वामपन्थीले भन्नुभयो पर्यो। नेपालमा सबैभन्दा पसिना बगाएको पार्टी दलितहरूले पसिना बगाएको पार्टी नेकपा एमाले, सबैभन्दा बढी रगत बगाएको नेकपा माओवादी। अब सबैभन्दा रगत बगाएको पार्टी माओवादीले दलितलाई दियो कि सबैभन्दा पसिना बगाएको पार्टी एमाले दलितलाई दियो कि नेपाली कङ्ग्रेसले दियो? आज नेपाली कङ्ग्रेसका हरेक कार्यकर्ताले भन्नुपर्ने भएको दिन आएको छ। मैले भन्ने गरेको छु, सबै ठाउँमा काङ्ग्रेसका पार्टीका कार्यकर्ताहरूलाई, काङ्ग्रेस पार्टीका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले कम्युनिस्टहरूले हिजो 15 सालको अवस्थामा नेपाली कङ्ग्रेसलाई पुर्याउने आज प्रतिबद्धता जनाउनु परेको छ। संसारभरि 2/3 जनता लोकतन्त्रबाट शासित छन्। गल्फ कन्ट्रीहरूमा, मुस्लिम देशहरूमा मुस्लिम कानुन अनुसार र लोकतन्त्रको फ्युजनबाट देश चलिरहेको छ। सन् 2000 को अन्त्यतिर संसारभरि कम्युनिस्टै कम्युनिस्ट थिए। आज औँलामा गन्ने देशहरूमा पनि कम्युनिस्ट शासन प्रणाली छैन। आज के यो देशमा कम्युनिस्टहरूले उत्तर कोरिया बनाउन खोजेका हुन्? जब नेकपाको एकता भयो, तपाईँलाई लाग्ला कम्युनिस्टको 2/3 भयो भनेर। कम्युनिस्टको कहाँबाट 2/3 हुन्छ? एउटा घोषणापत्र, दुईटा चुनाव चिन्ह, दुईटा चुनाव चिन्हको बहुमत मधेसवादी दलसँग मिलेर 2/3। त्यसैले हामीले डराउनु पर्ने अवस्था छैन। संसदमा हिजो मात्रै म काठमाडौँबाट आउँदै गर्दा परिवार दलको अध्यक्ष एकनाथ ढकाल र मेरो सँगै एउटा सिट परेको थियो। उहाँले के भन्नुभयो भने काङ्ग्रेस 2 सिट बढी हुँदै थियो, 45,000 भोट एमाले भन्दा कम के अरे कम मात्रै हो काङ्ग्रेसको, त्यसले एउटा सिट कम भयो, सांसद बन्न 80,000 भोट चाहिन्थ्यो। तर काङ्ग्रेस हामीले 1 लाख भोट दियौँ, तर हामीलाई एउटा सिट पनि के अरे नेकपाले दिएन। त्यसैले हामी 10वटा पार्टीसँग मिलेर पहाडमा माओवादी र एमाले, तराईमा मधेस केन्द्रित दलहरू जब भारतले नाकाबन्दी गर्यो, केपी ओलीले भन्नुभयो भारतले नाकाबन्दी गरेको हो भनेर। मधेसवादी दलका उपेन्द्र यादव आज सरकारमा छन्। उपेन्द्र यादवले भन्नु पर्यो भारतले गरेको कि मधेसवादी दलले गरेको? केपी ओलीले भन्नु पर्यो भारतले गरेको कि मधेसवादी दलहरूले गरेको? त्यसैले नेपालको कम्युनिस्ट शासन प्रणाली झुटको खेती हो, यिनीहरूले भ्रम दिन सकेका छन्। हामी काङ्ग्रेसका कार्यकर्ताहरूले, पार्टीले हामीले गरेका कामहरू जनताका बीचमा भन्न सकिरहेका छैनौँ। अघि भन्नुभयो 17,000 बाटो, 17,000 किलोमिटर बाटो 48 सालमा थियो, आज 1,25,000 किलोमिटर बाटो बनायौँ। दुईटा विश्वविद्यालय थिए, संस्कृत त्रिभुवन विश्वविद्यालय, आज 11वटा विश्वविद्यालय बनायौँ। 3वटा बैंक थिए, आज गाउँ गाउँमा हामीले 100 भन्दा बढी बैंकहरू स्थापना गर्यौँ। आज कतिवटा स्वास्थ्य चौकी गाउँ गाउँमा थिए, कतिवटा +2 थिए, आज हामीले कतिवटा बनाउन सक्यौँ। आज कङ्ग्रेसले गरेका कामहरू हामीले जनताका बीचमा लिएर जान सकेका छैनौँ, जनतालाई भन्न सकेका छैनौँ। सुदूरपश्चिममा कतिवटा जिल्लामा मोटर बाटो थियो, आज कतिवटा जिल्लामा मोटर बाटो पुगेको छ। केपी ओली र रेल ल्याउने कुरा, पानी जहाज ल्याउने कुरा, मोनोरेल ल्याउने कुरा आज कुन नेपाली जनताले त्यो कुरालाई बुझ्न सक्दछ, बोल्न सक्दछ र भन्न।
सक्दछ। काठमाडौँको धरहरा बनाउन नसक्ने, काठमाडौँको रानी पोखरी बनाउन नसक्ने रेल ल्याउँछु भन्न कसैले पत्याउँछ? 40 गुणा कर बढायो यो सरकारले, सक्दैछैन। 40 गुणा कर बढायो यो सरकारले। भेडाबाट कर, बाख्राबाट कर, भैँसीबाट कर, कुखुराबाट कर। तर कम्युनिस्ट सर्वहाराको सरकारले केपी ओलीले 3 करोडको बुलेट प्रुफ गाडी किन्न हो, 18 लाखको राष्ट्रपतिलाई, 18 लाखको राष्ट्रपतिलाई बुलेट प्रुफ गाडी किन्न हो, 1.75 करोडको हेलिकप्टर किन्न हो केपी ओलीले, के अरे 18 करोडको, के अरे 40 गुणा कर बढाएको। सिटामोलको गोली खान नपाएर मर्ने, जीवनजल खान नपाएर मर्ने नेपाली जनता, एउटा दिदीबहिनी सुत्केरी हुन नपाएर मर्ने देशमा 1.75 अरबको राष्ट्रपतिलाई हेलिकप्टर। त्यसैले कम्युनिस्टहरू लोकतान्त्रिक शासन प्रणालीका प्रति जिम्मेवार छैनन्। लोकतान्त्रिक शासन प्रणाली समाप्त पारेर उत्तर कोरियाको बाटोमा जान खोज्दैछन्। हामीलाई कम्युनिस्टबाट समृद्धि हुन्छ भन्ने कुरामा हामीलाई विश्वास छैन। तर अहिले नेपाली काङ्ग्रेसको चिन्ता, शेरबहादुर देउवाको चिन्ता, रामचन्द्र पौडेलको चिन्ता, हाम्रा मञ्चमा रहेका जनताहरूको चिन्ता, 70 वर्षमा 7वटा संविधान बनायौँ, 4वटा संविधान हाम्रो नेतृत्वमा बनायौँ, यो संविधान पनि हामीले बनाएका हौँ। अहिले यो संविधानलाई स्थायित्व दिँदै यो शासन प्रणालीलाई जोगाउँदै 4 वर्षपछि हुने चुनावमा नेपाली कङ्ग्रेसलाई फेरि जनताका बीचमा अनुमोदित पार्टी बनाएर, दुई तिहाईको सरकार बनाएर नेपाली जनताको भावना अनुसार, नेपाली जनताको चाहना अनुसार दलित मैत्री, जनजाति मैत्री र सुदूरपश्चिमका पिछडिएका जनताहरू मैत्री विकास गरेर नेपाली देशलाई पनि 100 वर्षपछिको अमेरिका, 50 वर्षपछिको जापान, 25 वर्षपछिको मलेसिया बनाउने हाम्रो अभियानमा तपाईँहरू सबै साथ दिनुहुनेछ। यो पार्टी दलितको पार्टी हो, यो पार्टी जनजातिको पार्टी हो। नेपालका कम्युनिस्टसँग कुनै ऐतिहासिक सम्बन्ध छैन। त्यसैले भ्रममा लागेका दलित साथीभाइहरूको भ्रममा हुनुहुन्छ भने पनि नेपाल दलित सङ्घ मार्फत काङ्ग्रेसमा प्रवेश गर्नुहोस्। तपाईँहरूलाई यो पार्टीमा स्वागत छ भन्दै बिदा।